नेपालमा बाल संरक्षण सुनिश्चितताका लागि स्थापना गरिएको राष्ट्रिय संयन्त्र हो बाल हेल्पलाइन नेपाल 1098। आपतकालीन उद्धार, राहत, कानूनी र चिकित्सा सहायता र मनोसामाजिक परामर्श जस्ता कामबाट बाल बालिकाको संरक्षणको अधिकार सुनिश्चित गरिन्छ बाल हेल्पलाइन नेपाल 1098 मार्फत। नेपालमा बाल हेल्पलाइनहरू नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद, नेपाल दूरसञ्चार प्राधिकरण संघको साझेदारीमा सञ्चालित छन्। बाल हेल्पलाइन सञ्चालनमा नेपाल प्रहरी, जिल्ला प्रहरी कार्यालय, स्थानीय नगरपालिका जस्ता सरोकारवाला र अन्य निकायहरू महत्वपूर्ण साझेदार हुन्। नेपालमा बाल हेल्पलाइनको इतिहास धेरै लामो छैन। सन् 1998मा सिभिन नेपालले सिभिन हेल्पलाइन 271 000 को नाममा नेपालको पहिलो चाइल्ड हेल्पलाइन सेवा सुरु गर्यो। तर 9 वर्षसम्म वकालत, विभिन्न कसरत अनि प्रयासहरूपछि सरकारले यसलाई राष्ट्रिय बाल संरक्षण संयन्त्रका रूपमा विकास गर्यो। यो रूपान्तरणले बाल संरक्षण संयन्त्रलाई मात्रै बलियो बनाएको छैन, देशभरिका आवश्यकतामा रहेका थुप्रै बालबालिकासम्म पुग्न पनि धेरै सघाएको छ। आज हामीलाई यो भन्दा गर्व लाग्छ कि नेपालका 7वटै प्रदेशमा बाल हेल्पलाइनहरू सञ्चालनमा छन्। 18वटा मध्ये 9वटा सिभिन नेपालद्वारा नै सञ्चालित छन्, जसमध्ये कर्णाली प्रदेश र जनकपुरमा क्रमशः आवाज नेपाल र आसमान नेपाल नामक स्थानीय संस्थाको सहकार्यमा हेल्पलाइनहरू सञ्चालित छन्। काठमाडौँ, विराटनगर, पोखरा, हेटौँडा, नेपालगञ्ज, धनगढी, बुटवल, जनकपुर र सुर्खेतमा सिभिन नेपालद्वारा सञ्चालित बाल हेल्पलाइनहरू सञ्चालनमा छन्। प्रत्येक हेल्पलाइनहरूले वरपरका कम्तीमा 4 देखि 5 जिल्लाहरूमा प्रत्यक्ष बाल संरक्षण सेवाहरू उपलब्ध गराउँदछ। आज बाल हेल्पलाइन नेपाल 1098 नेपालको एक भरपर्दो राष्ट्रिय बाल संरक्षण संयन्त्रका रूपमा स्थापित छ। नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गतका सेवा प्रदायक कम्पनीहरू नेपाल टेलिकम र एनसेल अजियाटाले आपतकालीन टोल फ्री नम्बर 1098 लाई मुलुकभर उपलब्ध गराएको छ। आफ्नो अस्तित्वको 23 वर्षमा बाल हेल्पलाइन नेपालले 15 लाख भन्दा बढी कलहरू प्राप्त गरेको छ र मद्दतको आवश्यकतामा रहेका 30,000 भन्दा बढी बालबालिकालाई प्रत्यक्ष सहयोग प्रदान गरेको छ। कुनै पनि बालबालिकालाई आपतकालीन उद्धारको आवश्यकताको समयमा बाल हेल्पलाइनले राष्ट्रिय बाल अधिकार परिषद, स्थानीय प्रहरी कार्यालय र आवश्यकता अनुसार स्थानीय संघ संस्थाहरूसँग समन्वय गर्छ। यसै गरेर बाल हेल्पलाइनले ट्रान्जिट केन्द्रहरूमा आवश्यकतामा रहेका बालबालिकाहरूलाई आश्रय पनि प्रदान गर्छ, जहाँ उनीहरूलाई आवश्यक हेरचाह, भावनात्मक समर्थन, सहयोग, परामर्श र राहतका अन्य सेवाहरू उपलब्ध गराइन्छ। यसै गरेर कानूनी सहायताको आवश्यकतामा रहेका बालबालिकाहरूका लागि पनि अदालतमा मुद्दाहरू लड्छ। बाल हेल्पलाइनले बालबालिका विरुद्ध अपराध गरेकाहरूलाई न्यायको दायरामा ल्याउन 3500 भन्दा बढी अदालतका मुद्दाहरू लडिसकेको छ। सशस्त्र द्वन्द्वको बेलामा होस् वा बाढीको बेलामा, भूकम्पको बेलामा होस् वा कोभिड-19 को महामारीमा, बाल हेल्पलाइनका कर्मचारीहरू 24 घण्टा हप्ताको 7 दिन निरन्तर काम गरिरहे, लागि नै रहे बाल बालिकाको सुरक्षा र संरक्षणका लागि। कोभिड-19 को कारण लागू गरिएको पहिलो लकडाउनको क्रममा बाल हेल्पलाइन नेपालका कर्मचारीहरूले 15,000 बाल बालिकासम्म आपतकालीन राहत सहयोग पुर्याएका थिए। सातै हेल्पलाइनहरू जुन सिभिन नेपालद्वारा सञ्चालित छन्, ती सातै हेल्पलाइनहरूले 60,000 भन्दा बढी कलहरू दर्ता गरे, जसमा 4,000 भन्दा बढीलाई तत्कालै आवश्यक सहयोग उपलब्ध गराइयो। 3,000 भन्दा बढी सडकमा आश्रित बालबालिकाहरूलाई आपतकालीन राहत सहयोग र स्वास्थ्य उपचार सेवा उपलब्ध गरायो। अनि सिभिन नेपाल जस्तै सडकमा आश्रित बालबालिकाको हक अधिकारका लागि कार्यरत अरू अरू संघ संस्थाहरूसँग मिलेर 30 जना भन्दा बढी सडकमा आश्रित युवाहरूलाई कोभिड-19 विरुद्धको खोप लगाउने व्यवस्था पनि मिलायो। महामारीको बेलामा मुलुकभरमा सञ्चालित बाल हेल्पलाइनहरूले बाल बालिका अनि किशोर किशोरीहरूबाट मानसिक समस्या र तनावका बारेमा धेरै कलहरू दर्ता गरे अनि बाल बालिका र किशोर किशोरीमा देखिएको मानसिक समस्या सम्बोधनका लागि कान्ति बाल अस्पतालमा सिभिन नेपालद्वारा सञ्चालित बाल बालिका तथा किशोर किशोरी परामर्श इकाइबाट थुप्रै प्रयास अनि पहलहरू भए मुलुकका विभिन्न क्षेत्रहरूमा। यही क्रममा मुलुकभरका 23,000 भन्दा बढी बाल बालिकाहरूले मानसिक स्वास्थ्य समस्या समाधानका लागि सहयोग प्राप्त गरे बाल हेल्पलाइन 1098 मार्फत। बाल हेल्पलाइनहरूले बाल बालिकाको हक अधिकार स्थापनाका लागि उनीहरूको सुरक्षा, संरक्षण, बाल बालिकाको सहभागिता, विकास लगायतका क्षेत्रमा आवश्यक नीति निर्माण, भएका नीति परिमार्जन, कानून निर्माण र कार्यक्रम तय गर्नलाई सरकारलाई सहयोग उपलब्ध गराउँदै आएको छ। सँगसँगै अनलाइन सूचना संरक्षण खडा गरेर विभिन्न संघ संस्थाहरूलाई, विदेशी निकायहरूलाई, नागरिक समाजलाई, बाल क्लबहरूलाई बाल अधिकारको क्षेत्रमा काम गर्न अझ सजिलो बनाइदिएको छ। सरसर्ती हेर्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय अनुभव र तालिमहरूले बाल हेल्पलाइन नेपालका कर्मचारीहरूको क्षमता अभिवृद्धि गरेको छ, जसले गर्दा हेल्पलाइन सेवाहरू अझ बढी चुस्त बनेका छन्। अहिले बाल बालिकाको इन्टरनेटमा पहुँच पनि बढेको छ। यही सन्दर्भमा हालै मात्रै एन्ड्रोइड र आईओएस दुवै प्लेटफर्मका लागि हेल्पलाइनको मोबाइल एप लन्च गरिएको छ, बाल हेल्पलाइन नेपाल 1098 नाम दिएर। यो मोबाइल एप बढीभन्दा बढी बालबालिकासम्म पुगोस्, यसबारे बढीभन्दा बढी बालबालिकाले जानकारी पाओस् भनेर विभिन्न प्लेटफर्ममा यसको प्रचार प्रसार पनि गरिएको छ र नतिजा स्वरूप धेरै बालबालिकाहरूले अहिले आफूलाई परेका समस्या यो एप मार्फत हेल्पलाइनमा रिपोर्ट गर्न थालेका छन्। अहिलेको समयमा नेपाल सरकारले बाल हेल्पलाइन 1098 को स्वामित्व मात्रै ग्रहण गरेको छैन, विभिन्न स्तरमा यसको प्रचार प्रसारका लागि सरकारले विभिन्न कामहरू गरिरहेको छ। बाल सुरक्षा र संरक्षणका लागि बाल हेल्पलाइन 1098लाई नेपाल सरकारले नै प्राथमिकतामा राखिरहेको छ। तर पनि मुलुकभरका बाल बालिकाहरूसम्म यसको पहुँच पुर्याउन र बाल हेल्पलाइन सेवालाई दिगो बनाउनका लागि मुलुकभरि राजनीतिक इच्छा शक्तिको अति आवश्यक छ। सँगसँगै केन्द्र, प्रदेश अनि स्थानीय सरकारहरूले त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ बाल हेल्पलाइनलाई बढीभन्दा बढी बालबालिकासम्म पुर्याउन अनि बालबालिकाको संरक्षण र दिगोपनाका लागि।